भजन सङ्ग्रह 145 अध्याय हामी पढ्छौँ 10 पददेखि। लेखिएको छ, तपाईँका सारा कार्यले तपाईँलाई धन्यवाद दिनेछन् हे परमप्रभु, र तपाईँका भक्तजनहरूले तपाईँलाई धन्यको भन्नेछन्। 11 पद, तिनीहरूले तपाईँको राज्यको महिमाको वर्णन गर्नेछन् र तपाईँको शक्तिको कुरा गर्नेछन्। उहाँका शक्तिशाली कार्यहरू र उहाँका राज्यको शाही महिमा मानिसहरूका सन्तानलाई जनाउनेछन्। 13 पद, तपाईँको राज्य अमर छ र तपाईँको प्रभुत्व सबै पुस्तासम्म रहिरहनेछ। हैन, हामी हेर्छौँ यहाँ 10 पदमा कि तपाईँका सारा कार्यले तपाईँलाई धन्यवाद दिनेछन् हे परमप्रभु, र तपाईँका भक्तजनहरूले तपाईँलाई धन्यको भन्नेछन्। 10 पदमा हैन, परमेश्वरको कामहरू जब हामी देख्छौँ, परमेश्वरले स्वर्ग पृथ्वी बनाउनु भयो अनि यहाँ यस स्वर्ग पृथ्वीमा भएका यावत थोकहरू जति पनि प्रभुले बनाउनु भयो होइन, पृथ्वीमा भएका सबै कुराहरू परमेश्वरले मानिस जातिलाई दिनुभयो होइन। अनि त्यो सबै कुरो परमेश्वरले मान्छे जातिकै लागि बनाउनु भएको थियो। परमेश्वरले आफ्नो लागि बनाउनु भएन, तर मान्छे जातिकै लागि बनाउनु भयो अनि मान्छेलाई दिनुभयो त्यसमाथि अधिकार, अनि परमेश्वरले आशिष पनि दिनुभयो। परमेश्वरको यो महान काम हामी देख्छौँ। अनि मानिस जाति जब पापमा डुबे होइन, पापको जाला दोस्रो मृत्युमा उनीहरू गए, तब फेरि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, प्रभु यीशु मसीह। अनि प्रभु यीशु मसीह आएर पापी मानिसहरूको निम्ति क्रूर क्रुसमा बलिदान हुनुभयो होइन। परमेश्वरले यति साह्रो माया गर्नुभएको छ। अनि परमेश्वरको यो कामहरू जब प्रभुका लोकहरूले है सबै जानेको छ, बुझेको छ, अनि परमेश्वरलाई धन्यवाद चढाइरहन्छ, अनि परमेश्वरको स्तुति प्रशंसा गरिरहन्छ, परमेश्वरको भजन गाइरहन्छ है, प्रभुको कामको वर्णन गरिरहन्छ होइन। अनि उहाँको शक्तिको कुराहरू, उहाँले गर्नुभएको कामहरू सबै प्रभुको लोकहरूले होइन परमेश्वरको जय जयकार गरिरहेको हामी देख्छौँ। अनि 12 पदमा पनि लेखिएको छ कि उहाँको शक्तिशाली कार्यहरू र उहाँको राज्यको साक्षी महिमा मानिसहरूका सन्तानलाई जनाउनेछन्। अनि प्रभुले गर्नुभएको कामहरू होइन जाति जातिको मानिसहरूलाई पनि बताउँदै आफ्नो जीवन गवाही दिँदै प्रभुको वचनहरू होइन प्रचार गरिरहेको छ।